हेलो साथीहरू, सबैलाई नमस्ते अनि गुड मर्निङ। आज चाहिँ मेरो एनिभर्सरीको दिन हो। सो आज चाहिँ म एनिभर्सरीमा नयाँ लुगा लाएर रेडी भएको छु, सर्ट पेन्टहरू लगाएको छु होइन। अनि मेरो बुढी चाहिँ यतातिर साडी लाउँदैछ। अनि हामी चाहिँ आज चाहिँ मन्दिर गएर अनि पूजासुजा गरेर एनिभर्सरी मनाउने भन्ने सोच गरेको छौँ। आज चाहिँ हाम्रो भान्जाको पनि बर्थडे परेको छ। सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला साथीहरू। अनि प्लस हाम्रो एनिभर्सरी पनि आजै हो, अनि भान्जाको पनि बर्थडे आजै हो। भान्जाको बर्थडे चाहिँ भरे हामी सेलिब्रेट गर्न आँटेको छौँ र एनिभर्सरी पनि त्यतिखेरै भरे सेलिब्रेट गर्छौँ। धेरै ठुलो त गर्न नसके पनि हल्का सानो तरिकाले गर्छौँ। रेडी भएर अब पूजाको सामानहरू अलिक टोकरामा बोकेर अनि हामी जाँदैछौँ मन्दिरतिर। सो हामी चाहिँ मन्दिर पनि आइपुग्यौँ होइन, अलिकति बाइकमा चढेर आएको हामी चाहिँ होइन। अब मन्दिर पनि प्रवेश गरिसक्यौँ। अब यहाँनिर पूजापाठ गर्नुपर्ने हुन्छ, के के जाति गर्नुपर्ने हुन्छ। सो हाम्रो मन्दिर चाहिँ यो रहेको छ र पूजा चाहिँ पुरा एक्साइटेड छ होइन। पूजाले चाहिँ पुरा घन्टीको बेल बजाउँदैछ होइन।
यही ठाउँमा हाम्रो बिहे भएको।
यही ठाउँमा पो त नि, यहीँ होइन। सुरुमा के गर्नुपर्छ, अब कहाँ जानुपर्छ? सबै ताला लगाएको छ त नि।
तलै लग्नु कि
पण्डितजी कहाँ आउनु? सो अब कसरी एनिभर्सरी मनाउँछ त्यो चाहिँ मलाई अलिक थाहा छैन। मलाई चाहिँ त्यति खासै चाहिँ थाहा हुँदैन नि त मलाई। तै पनि अब हामीले चाहिँ पण्डित बाजे पनि भेटिनौँ होइन। र पनि अब हामी बाहिरबाट अब पूजासुजा गरेर जान्छौँ र अनि अब आफ्नो तरिकाले गर्छौँ।
आफ्नो तरिकाले।
अब ठिकै छ है, कसरी अब पूजासुजा गरिन्छ होइन त्यो त थाहा छैन। अब यहाँ त फुल पनि हुन्छ। सो हामी चाहिँ मन्दिर गएर पनि आइसक्यौँ वरि, अनि लुगा पनि फेरिसक्यौँ र अहिले चाहिँ हामी खान्ते पिन्तेको लागि रेडी गर्दैछौँ। म भान्जाको पनि बर्थडे छ। अन्त हाम्रो खान्ते पिन्तेमा चाहिँ भान्जीले र बुढीले यहाँ के के जाति पकाउँदैछन्, रेडी गर्दैछन्। सो यो चाहिँ के को हो? मासु बफ यो पापडहरू पकाउने अरे। अनि हल्का फुल्का रमाइलो गर्ने हो। आज एनिभर्सरीको दिन हो अनि र प्लस भान्जाको बर्थडे हो।
भन न, मैले पकाएको मासु कस्तो लाग्छ तिमीलाई?
एकदम मिठो लाग्छ भनेर के भन्नु, हात चाटी चाटी खाने मै छु।
भरे एक चोटा पनि पाउँदैन तिमीले फेरि।
सो फाइनली चाहिँ हामी चाहिँ सबैजना भेला भएर बसिसक्यौँ होइन। हामी चाहिँ यहाँ च्याट्टैसँगले भेनाले चाहिँ खै के पोल्ला बनाउने भन्ने हुनुहुन्छ। अनि यता दिदी मुसु मुसु हाँस्दै हुनुहुन्छ, यता बाहुली दिदी आउने आइसक्नुभयो, देविका। अनि मेरो सब्सक्राइबर चाहिँ यहाँ छ, ऊ सब्सक्राइबर यस्तो हो सब्सक्राइबर होइन। सबैजना रमाइलो छ। सो हामी चाहिँ एनिभर्सरी मनाउनको लागि हामी सबैजना रेडी छौँ होइन, रेडी छौँ होइन गाइज?
तिमीले त राम्रो बनाएको। रेडी छु, रेडी।
ल हाम्रो चाहिँ एनिभर्सरी प्लस मेरो भान्जाको पनि बर्थडे छ है, बर्थडे छ होइन र?
बेहुला आइसक्यो यहाँ।
Happy birthday to you, happy Anniversary, happy anniversary. So guys, ल हामी चाहिँ एनिभर्सरी सेलिब्रेट गर्न आँटेको छौँ।
आफै निभेको।
लिलीले अघि मलाई करायो अरे।
लिली ढिलो आएर निभेको। लीला हजुर ढिलो आउनु भयो नि त।
क्यामेरा राम्रो रहेछ हौ।
टिका लगा।
अँ हो, क्यामेरा राम्रो रहेछ। दल्दी पनि दिया हो।
स्यामसङ
खै लिजनेको चाहिँ
सबैले चला न, होली खेले यस्तै भयो।
भयो भयो, अब भयो, धेरै पनि नलानु भन्दैछ। पुलिसले त लानु भन्दैछ नि, नलानु नभन मिलन मानेन जान।
खाएको त उसलाई उसको
पनि छैन भने कसको लाइसेन्स भेनाको। अनि किन छैन लाइसेन्स?
आउँदैन।
आमा। बिस्तारै भयो भने त आमा आउँछु भनेको राम्रो गरेर।
बाबाले लगाइदिउँ, बाबाले लगाइदिउँ।
राम्रो आशीर्वाद दिनु बोजू।
फाइभ।
अर्को वर्ष घोरले छोरो पाउने खालको आशीर्वाद दिनु नि त्यहाँ खुरुक्कमा फेरि।
लिजन कति गइसक्यो।
मम्मीलाई गर्ने हो नि त।
होइन,
हिजो एकचोटि मलाई बनाइरह।
यो 13कै पाउनु अरे मिलाउनु त।
हाम्रो त 13 वर्षको त हो नि।
अँ, 13को मात्रै।
भेना आइसक्यो छोटीको देवी।
ओ हटाउनु बाबा आउनुभयो।
चारतिर बरु घुमाउनु।
लिजनको बर्थडे हुन आँटेको छ क्या यहाँ, पहिले एनिभर्सरी सकिन आँट्यो क्या।
भान्जीको खोइ त
यो केक त मात्रै केक पो
ढोका खोल न, किन लगाएको त?
अनि यहाँ ठाउँ हुनु परेन ढोका खोल्नलाई, यो छोड्नु लाउन
कसले खाइसक्छ यत्रो? म छु त।
म के खान?
राख्नै भोलि खाँदा भइहाल्छ नि। फ्रिजमा।
भन म त्यो खानु
ओइ बोजू र मम्मीलाई काटेर दिस् त के देऊ न।
खोइ मेरो ब्याग चाहिँ पैसा राख्ने।
उसलाई दिनु उसलाई
किस्ने ओइ बोजू र मम्मीलाई खोइ केक काटेर दिनु।
केटाकेटी जस्तो बोली नराखे।
खोइ देऊ त यहाँ।
यो पूजालाई थाहा छ थाहा छ मलाई।
सेटिङ 50,000को सेटिङ मिलाउन आँटेका थिए अरे, हतार त वनमा फोन गरे अरे भन्दै थिएँ।
पूजालाई त्यो मलाई हो थाहा छ मलाई।
पूजालाई धेरै किस्नेलाई थोरै अरे। ल गाइज अब चाहिँ होइन,
धेरै नदिँदा
मरेको सेटिङ लाउनु पर्ने।
गाइज अब चाहिँ होइन, हाम्रो घरको जेठा भेनाले टिका लाउँदै हुनुहुन्छ। अनि हल्ला नगर गाइजहरू तिमीहरू होइन।
जतिसुकै बोल न, त्यो सबै भइसकेपछि सबै अफ हुन्छ अनि म्युजिक आउँछ।
गाइज टिका लाउँदै हुनुहुन्छ भेनाले। ल उहाँ चाहिँ भाइरल भेना हुनुहुन्छ है गाइज,
लिम्बू भेडा
लिम्बू भेना। प्लिज सब्सक्राइब र सब्सक्राइब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो भेनालाई चाहिँ इन्टरभ्यू लिन छिटोभन्दा छिटो आइदिनु होला।
खोइ हामीलाई खुवाएको, खोइ हामीलाई खुवाएको।
गाइज यो चाहिँ हाम्रो होइन, यो चाहिँ हाम्रो भाइ हो, बाहुन भाइ। गाइज यो बिना हाम्रो एनिभर्सरी अधुरो छ।
हजार कि 500 हौ?
ल यसको मुस्ताङ।
उता बुवालाई खुवाइदिनु बहिनीलाई।
कानै नबिगार ल।
ल
मोती दिनु न।
ओ my God, कत्रो मुख बाको।
ल भयो, अन गर्नु क्यामेरा पकाउन।
ओइ तिमी त नरिसाउ, हाँस्दा कति राम्रो देखिन्छ।
टिका लाउँदैछु अब।
बिबी छैन, सुकाइको म खुजुरा बनाएर लिएर आउँछु।
100 होइन 1000 देख्दैछु त त्यहाँ।
हट हट न।
यो काल छ यो मेरो दिदी हो
पूजालाई चाहिँ दिनु न।
भिडियोमा आइरहेछ।
मलाई 1000 हेर्नु, 1000 दिन्छु।
त्यसलाई चाहिँ हेप्नु हुँदैन।
Oh my God!
Hot hot.
Oh my God! देखा न।
पैसा देखा।
यो कुन पैसा हो र?
Oh my God! पैसा भेडाले झ्याट्टसँगले झ्याट्टसँगले।
ल किसेले धेरै बोलाइदियो त, यो नचल्ने पैसा हो।
वाउ!
कहाँ चल्दैन?
मलाई थाहा छ त चल्दैन।
किन चल्दैन त्यो?
बाह्र पैसा हौ।
ल भारू।
होइन डलर हो, डलर। ए डलर रहेछ, सही छ त।
छ यो त।
ओ भेडाले अर्को पनि डलर दिँदैछ गाइस।
डलर।
भुटानको डलर।
नेपाली
कतारको।
जता बोक्दैछ त्यतै हाल्नु।
ल छोड, ल यहाँ बस।
भेनाले पैसा दिएको छैन, कताबाट हुन्छ? हुँदैन, यता देखा। पैसा दिएको छैन भेनाले, पैसा दिएको छैन।
खुद्रै खुद्रै 500 खाम।
हुन्छ पापा, हेप्ने हेप्ने
20 रुपियाँ ल्याऊ न। भेना 3 घन्टा छैन मसँग, न त दिन्थे भनिन।
खोल्यो खोल्यो 100 रुपियाँ, 100 रुपियाँ अघि।
त्यो हजार छ त त्यहाँ ठुलो।
तपाईँ 100 दिन चाहनुहुन्छ नि, भयो बाँकी भोलि दिनु, छोडिदिनु।
त्यस्तो हुँदैन त, बाँकी हुँदैन त एनिभर्सरी, भोलि एनिभर्सरी हो नि त।
ल्याउनु त 1000 रुपियाँ साटेर ल्याइदिन्छु। साटेर ल्याउँछ।
1000 लु यो राख त।
बाँकी अनि डलर
अनि अघि दिएको छ त डलर। अनि
तेरो हात।
क्या क्यामेरा
10 रुपियाँ।
ल अब
ओइ भान्जा भान्जीलाई त्यसरी कुट्छन्?
होइन, त्यो जिस्काएको त्यो हाम्रो त त्यो जिस्काएको भन्ने यसो चलाएको ओइ नगर्न भनेको क्या।
16 वर्ष, ए 16 वर्ष भनेको 6 वर्ष भएछ कि यहाँ
होइन हामीले नगर भनेको, ओइ नगर त्यस्तो भनेको क्या।
6 वर्ष भयो। अब चाहिँ तैँले छोरो जन्माउँछस् भने नि एउटा स्कुल जाने।
यो हाल्नु ल बाबा टिकटकमा।
अब चाहिँ जिन्दगीको सुरुवात गर। अर्को साल चाहिँ कसम म फुपू बन्न पाइनँ भने तेरो
यो गाली गरेकी आस्था देखेको
होइन माछालाई गोलले हान्ने के हेर्छ त
यो हेर
अनि त यसले आस्था देख्यो कि गाली गरेकी भन्दै थिएँ म।
ओइ यो के हो? हामीले आशीर्वाद दिने हो। 80 वर्ष होइन, 150 वर्ष बाँच बाबुलाई भत्ताले भत्ता दिएर खुवाइराख्नु।
कहिले आउँछ र भन्नु भइरहेको रहेछ क्या छिमेकीले पनि हेर त।
ओइ एकछिन भिडियो
मेरो त फोटो
भाउजूले
ल अहिले भिडियो गर्दा हुन्छ।
नखिच्नु है। म लुगा राम्रो राख्छु।
अनि के हामी चाहिँ के राम्रो लाग्छ
हाम्रो युट्युबै तपाईँकोले भरेको छ।
भाउजूको
तपाईँले डुमनी भाउजूहरू चिनिरहेको सबैले।
टिका लाउनु टिका।
ठुलो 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 जागिरे हुनु, सोचेकोहरू सबै पुरा हुनु, एउटा
मलाई त मलाई
छिट्टै अमेरिकाको भिजा लागोस् भन्नु।
छोरा पनि जन्माइहालोस्।
अहिले चाहिँ भाइको फोटो खिच्दै त्यहाँ छिटो बाबाले टिका लगाइदियो गरेको।
कान्छाले नानी जन्माउनु नमान्ने पनि कान्छीको जबरजस्ती पनि जन्मियोस्, भगवान्ले छिटै दिइहालोस्,
भाइ मेरो हाल्दैछ। यो केकको पनि फोटो खिचिँदैन लिजा।
केक त निक्लिसक्यो के खिच्ने?
कान्छी पनि छिटै अमेरिका जाओस्, सोचेकोहरू सबै पुरा होस्।
लौ तिमी चाहिँ मेरी भाउजू साँच्चै स्वयं भाउजू हो क्या।
लिजा केकको मात्रै फोटो खिच,
लौ आ गर, तिमीलाई चाहिँ खुवाउँछु म।
छिट्टै अमेरिकाको किसले 50 मात्र दिउँ कि क्या हो।
केकको मात्रै, केकको मात्रै फोटो खिच।
अनि उतै जन्माउनु सबै सुविधा पाउँछ।
ल तिमीलाई यिनलाई ल भाउ भाउजू यिनलाई चाहिँ मलाई गर्नु पर्थ्यो क्या, यिनलाई चाहिँ गर्नु पर्थ्यो।
एकछिन टिका पुग्छ।
ल ल एकछिन भाउजू एकछिन बस्नु, चुम्मा पनि एकछिन बस्नु ल।
अब लिजाले गरी केक खाँदैछ लिजा हौ।
आउँछु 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 ल।
के
के गरेको यसले?
आइज न
बौला मुखमा खाने छैन।
माइजू, भाइ जन्माउनु भन्ला, भाइ जन्माउनु भन्ला।
पैसा कति दिनु त?
ल टिका चाहिँ किस्नेहरूका बुढाबुढीकै सकिगयो।
ओहो
देखिस् मेरो छोरीले यत्रो तैँले दिएको चक्लेट साँचेर राखेको रहेछ, पैसा छैन भनेर दुईजनालाई के गराइदियो।
मेरो लागि एउटा बहिनी दिनु।
Happy birthday to you! Happy birthday to you! Happy birthday to you, Lijan! Happy birthday to you!
एकछिन तिम्रो पालि भएको छैन है बाबा, छोडिदेऊ।
टिका लगाइसक्यो यसलाई।
अहिले तिमी त्यहाँ पैसा थाप्न बसेको।
के काट्यो
हँ? ल लाउरे हुनु, मामाले भनेको मान्नु, मामाले कहिले पनि नराम्रो कुरा गर्दैन, ठुलो हुनु, धेरै पढ्नु र सधैँभरि मामालाई माइजू नभए पनि पाल्नु है।
छिमेकीलाई भनेको
माइजूले अब साथ छोडे पनि तैँले चाहिँ साथ नछोड्नु मेरो भान्जा, यस्तै छ तेरो हातमा छ होइन।
कृष्ण यो भित्र राख। त्यो चाहिँ मिठो लाग्यो मलाई।
शान्ति रखो भाइ, भिडियो हो रहा है।
के के हो?
भिडियोमा
औँसीलाई पनि लगाइदिनु है, म पैसा दिन्छु।
लेभल बढेछ बोजूको त फेरि यहाँ।
पर्छ नि, एक लगाइदिनु पर्ने पनि। औँसीलाई पनि टिका लगाइदिनु लु, टिका लगाइदिनु एक हातले। औँसीलाई बिचरा, औँसीलाई मेरो भान्जी होइन त। यहाँ 10 रुपियाँ अझै थपिदिन्छु ल मेरो भान्जीलाई। ल दुइटा छ मेरो भान्जी।
ले भिडियो गर न, यो बोजूले दलिदिएको चाहिँ।
जोकरजी।
सो हामी चाहिँ एनिभर्सरी मनाउँदैछ साथीहरू होइन। हाम्रो भेनाले चाहिँ चुरोट खाने अरे क्या, चुरोट चाहिँ मैले कहिले पनि खाएको देखेको छुइनँ। सो लाइटर चाहिँ मसँग छैन है भेना, ए लाइटर ल।
गाइज
हल्का गाइस गाइस हल्का।
गाइज गाइज, मैले नि मेरो छोराछोरीलाई तिनवटा कुरा सिकाएको छु। नमस्ते ढोक दिया, नमस्ते ठोक दिया, नमस्ते टोक दिया।
नमस्ते टोक्दिया।
अब रुन्छन् नि होइन, नमस्ते बोक दिया।
तिनवटा भने चारवटा भनिसक्यो।
चारवटा भन्छ।
मेरो
मेरो
मेरो पैसा
छोरीको 100 रुपिस बाँकी छ यसले मामाको एनिभर्सरी मेरो छोरीले पाएको चाहिँ होइन।
100 रुपियाँ।
यो पैसा चाहिँ सरस्वती पूजाको लागि मेरो छोरीले भेला पार्दैछ। नमस्ते ढोक दिया।
10 रुपियाँ।
ल भेनाले चुरोट खानु न।
10 रुपियाँ।
कसम यार, म आज नमस्ते ठोक दियामा जान्छु। म को आउँछ ल्याउन।
वाह भाइको एनिभर्सरीमा यस्तो रमाइलो
एनिभर्सरी यस्तो बनाउने हो झकास यार।
हो सोध यहाँ आउँदा यहाँ उठो त कान्छीसँग।
8 बजिसक्यो, मेरो छोरा भोकै छ।
तिमी त कान्छी त तिमी जति पनि छैन क्या हौ।
भोकै छ।
हाइट हौ।
ल्याङल्याङ नगर ल भेना, हाइट नि बराबरी हो ल, तिमी धेरै ल्याङल्याङ गर्नु ल, ल्याङल्याङ गऱ्यो भेना।
छ्या, छैन जस्तो लाग्यो, छैन जस्तो लाग्यो मलाई।
आउन पुड्की अल्ती बनाउने मलाई चाहिँ पुड्की।
छैन
ए बाबाले ए कसम त्यस्तो कुरा नहोला भेना।
होइन, दिदी जत्रो छैन जस्तो लाग्यो क्या।
म ऐना 10 चोटि हेर्छु म कतिको हाइट बढ्यो भनेर।
अरूलाई धानको
नमस्ते ढोक्दी,
नमस्ते ढोक दिया
मा कसम बोक्दिया।
अरूलाई धानको पात, मायालाई पानको पात, सालीलाई पानको पात।
या पर उ त्यहाँनिर सुकदेव बाबाको छोराले नि के भन्छ
ल
ब्याटा चलेको क्या हो
भाइ तैँले दाँत बनाइस् भन्छु कि, त्यसको दाँत बाङ्गो टिङ्गो चाहिँ दाँत बनाइस्, पहिलो कमाइले दाँत बना ल भन्छु कि, त्यसले के भन्छ मलाई, दिदी मैले तपाईँलाई देखिनँ त तपाईँ कहाँ हुनुहुन्छ? ए यतैमा हुनुहुँदो रहेछ भन्छ टलको छ त। जहिले मलाई म चाहिँ जहिले के भन्छु
सागरले।
त्यहाँ आन्टीसँग उठि त
दाँत बनाइस् भन्छु क्या, दाँत बनाइस् भन्छु, त्यसले चाहिँ मलाई कहाँ हुनुहुन्छ?
त्यहाँ पर उठि त आन्टीसँग हौ।
सो गाइज हाम्रो चाहिँ होइन घरमा यस्तै रमाइलो हुन्छ है।
म यस्तो हुनु अब यस्तो चाहिँ हुँदिनँ ल गाइस, म यस्तो हुन्छु अब। नमस्ते ढोकदिया,
एकछिन भएको छैन है
तर
ढोकदियामा कुरा गयो अब भाइको एनिभर्सरीमा।
दिदी बहिनी उत्रो रहेछ।
नमस्ते ढोकदी, यस्तो गर्ने नमस्ते ढोकदिया, नमस्ते ठोकदिया, नमस्ते टोकदिया, नमस्ते बोकदिया।
आज त लास्ट कमेडी भइरहेछ त, के हो यो? How dare you, how dare you.
Please नमस्ते ढोकदिया। अहिले त यस्तो आएको धामी बुढो हो।
अरे
हाम्रो घरमा गाइस दुईजना धामी छन्, एकजना बुहारी एकजना भेना। यिनीहरू भन्थ्यो भने भेना ए बुहारीले सुँगुरको मासु खाँदाखेरि गाइस, बुहारीले सुँगुरको मासु खाँदा गाइस गटोटो काम्ने, भेनाले राँगाको मासु खाँदा गटोटो काम्ने, यिनीहरू दुईजना चाहिँ धामी र धमैनीहरू।
गाइजो गाइजो भन्नु न गाइजो।
अँ
म भन्नु त भेना प्लिज भन्नु क्या, यो पाकेको दियो नरिसाउनु ल भेना प्लिज, ल प्लिज, ल नरिसाउनु ल।
ल
2000 लगेको छ मेरो भेनाले, मलाई माया कसम चाहियो।
पैसा निकाल त साल।
सुक्को झरन मेरो कान्छा बाउ मरल,
अरे
खोइ चढ त।
सुक्को झरन मेरो कान्छा बाउ मरल। मेरो भेनाले नि गाइस खराए कटाइ चालेर 2000 लगेको नि, 2 वर्ष भइसक्यो, त्यो कुरै निकाल्न मान्नुहुन्न, त्यो कुरा निकालेको मुख खोलिहाल्छ। तर म त्यो कुरा गर्छु, अबको 2 वर्ष पछाडिसम्म गर्छु।
सो गाइस आजको एनिभर्सरी चाहिँ यस्तै हो, रमाइलो हल्का फुल्का भयो। हामीहरू एनिभर्सरी चाहिँ यसरी नै मनाइयो भन्दै आजको लागि चाहिँ म बिदा माग्छु। हस् त बाई बाई। अनि प्लिज नयाँ भिडियोमा सब्सक्राइबर हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला भन्दै आजको लागि बिदा हुन्छु। हस् त, जय नेपाल।